नमस्कार। आदरणीय चिन्तक, लेखक र शान्ति खोज्ने महाशयहरू, आज यो भेलामा तपाईँहरूको अगाडि उभिएर दुई चार कुरा राख्न पाउँदा म आफैलाई भाग्यमानी ठान्दछु। हामी केवल सम्मेलनमा सहभागी मात्र हुन आएका होइनौँ। हामी विवेकका रक्षक हौँ, विचारको शक्ति र भाषाको जिम्मेवारी निभाउने गर्दछौँ। इतिहासभरि कलमहरू प्राय तरवारभन्दा शक्तिशाली साबित भएका छन्। क्रान्तिहरू प्रज्वलित गर्ने कविहरूका पदहरूदेखि अन्यायलाई चुनौती दिने दार्शनिकहरूका निबन्धहरूसम्म, आवाजविहीनहरूका निम्ति आवाज दिने उपन्यासकारहरूका कथाहरूसम्म, लेखक र विचारकहरू सधैँ शान्तिका शिल्पकार भएका छन्। शान्ति मौनता होइन, शान्ति संवाद हो। सुन्ने साहस, सिक्ने नम्रता र भिन्नताहरूलाई एकतामा बुन्ने बुद्धि हो। द्वन्द्व, असमानता र गलतफहमीले टुक्रिएको संसारमा हाम्रा शब्दहरू समाधान प्रदान गर्ने ज्योतिको रूपमा जुर्मुराउनुपर्छ। करुणा, न्याय र सहअस्तित्वको उज्यालो बाटोहरू प्रशस्त गर्नुपर्छ। याद गरौँ, एक विचारकको कर्तव्य प्रश्न गर्नु मात्र होइन, निको पार्नु पनि हुन्छ। एक लेखकको कर्तव्य वर्णन गर्नु मात्र होइन, प्रेरणा दिनु पनि हुन्छ। सँगै हाम्रो कर्तव्य सपना देख्नु मात्र होइन, निर्माण गर्नु पनि हुन्छ। जब हामी लेख्छौँ, हामी आफ्नो लागि मात्र लेख्दैनौँ, हामी भविष्यका अनुजहरूको निम्ति लेख्छौँ। जब हामी सोच्छौँ, हामी एक्लै सोच्दैनौँ, हामी मौनताको सामूहिक विवेकको अंशको रूपमा सोच्दछौँ। र जब हामी शान्तिको कुरा गर्छौँ, हामी अमूर्त आदर्शको कुरा गर्दछौँ। हामी हाम्रो समयको सबैभन्दा जरुरी आवश्यकताको कुरा गर्दछौँ। यो विश्व विचारक र लेखक शान्ति सम्मेलन एक घटनाभन्दा बढी होस्, यो एक आन्दोलन होस्। यसले हामीलाई सम्झाओस् कि प्रत्येक कविता, प्रत्येक निबन्ध, प्रत्येक कथा, प्रत्येक विचारले यसमा मेलमिलापको सम्भावना बोकेको छ। आज हामी प्रतिज्ञा गरौँ, हाम्रा शब्दहरूलाई उपचारको साधनको रूपमा प्रयोग गरौँ, हाम्रा विचारहरूलाई न्यायको लागि उत्प्रेरकको रूपमा प्रयोग गरौँ, हाम्रो रचनात्मकतालाई शान्तिको लागि पवित्र स्थानको रूपमा प्रयोग गरौँ। अन्तमा, शान्ति सन्धिहरूमा लेखिएको हुँदैन, यो हृदयमा लेखिएको हुन्छ। हाम्रा शब्दहरूले विश्वभर शान्तिलाई निरन्तरता दिउन्। यस्तै विचार राख्दै म तपाईँहरू समक्ष अब एउटा कविता पाठ गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ शान्तिको बीजारोपण। संसारको कुना कुनामा जहाँ छाया अझै छर्दैछ, युद्धहरू उर्लाउँछन् एक बीभत्स रूपमा, युद्धहरू उर्लाउँछन् एक बीभत्स रूपमा। युक्रेनको मैदान, गाजाको आकाश, सुडानको आँसु, जहाँ आशाहरू ओइलाउँछन्। नानीहरू सपनाहरू लिएर भौतारिन्छन्, नानीहरू सपनाहरू लिएर भौतारिन्छन्, नानीहरू सपनाहरू लिएर भौतारिन्छन्। घरहरू भत्किएका छन्, विभाजितिएका छन्, खेतहरू बाँझो छन्, पीडामा हृदयहरू अनन्त संयममा क्षतिको प्रतिध्वनि, क्षतिको प्रतिध्वनि। तर शान्ति हामीले रोप्न सक्ने बिउ हो, तर शान्ति हामीले रोप्न सक्ने बिउ हो। न्याय र निष्पक्षता अँगालो हाल्ने हातहरू शिक्षाको छाया उपचारात्मक अनुग्रह हुन्, शिक्षाको छाया उपचारात्मक अनुग्रह हुन्। सामुदायिक आवाजहरू बलियो र स्पष्ट मौनता तोइँदै, डरलाई शान्त पार्दै, सँगै हामी उठ्छौँ, सँगै हामी उभिन्छौँ सीमाका घाउहरू निको पार्न। सँगै हामी उठ्छौँ, सँगै हामी उभिन्छौँ सीमाका घाउहरू निको पार्न।
त्यसैले मायाको साथ हामीले शान्ति भनिने कमजोर फुलहरूको पालन पोषण गर्नुपर्छ। कमजोर फुलहरूको पालन पोषण गर्नुपर्छ। धन्यवाद।